यो रेडियो नेपाल हो। साँझ 7 बजेको समाचारमा स्वागत छ, म निर्मला भट्ट। सुरुमा प्रमुख समाचार। पश्चिम एसिया क्षेत्रमा रहेका नेपालीहरूको सुरक्षा सरकारको उच्च प्राथमिकतामा। परराष्ट्र मन्त्रालयद्वारा नेपालीहरूको सुरक्षाका लागि इमर्जेन्सी रेस्पोन्स टिम गठन। निर्वाचन प्रचार प्रसार निषेध अवधिमा आचार संहिताको प्रभावकारी अनुगमन गर्न अनुगमन अधिकृतलाई आयोगको निर्देशन। पर्सि हुने प्रतिनिधि सभा निर्वाचनमा सरकारद्वारा जारी गरिएको फोटोसहितको प्रमाणका आधारमा मतदान गर्न पाइने निर्वाचन आयोगद्वारा जानकारी। र अमेरिका र इजरायलको इरान विरुद्धको आक्रमण आज पनि जारी। युद्धका कारण परेको गम्भीर मानवीय असरप्रति राष्ट्रसंघद्वारा चिन्ता व्यक्त। अब समाचार विस्तारमा। सरकारले पश्चिम एसिया क्षेत्रमा रहेका नेपालीहरूको सुरक्षा व्यवस्थापनलाई उच्च प्राथमिकतामा राखेको जनाएको छ। पछिल्लो समय पश्चिम एसिया क्षेत्रमा विकसित घटनाक्रम र नेपालीहरूको अवस्थाका बारेमा जानकारी दिन आज परराष्ट्र मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा मध्य एसिया, पश्चिम एसिया, अफ्रिका महाशाखाका सहसचिव रामकाजी खड्काले विभिन्न देशमा कार्यरत तथा ट्रान्जिटमा परेका नेपालीहरू सुरक्षित रहेको जानकारी गराउनुभयो। पत्रकार सम्मेलनमा विभिन्न 10 नियोग मार्फत नेपाली नागरिकहरूसँग सम्पर्क भइरहेको र हालसम्म नेपालीहरूको अवस्था सामान्य सुरक्षित रहेको जानकारी दिनुहुँदै सहसचिव खड्काले नेपालीहरूको सुरक्षा व्यवस्थापनका लागि इमर्जेन्सी रेस्पोन्स टिम गठन गरी आवश्यक समन्वयको काम भइरहेको बताउनुभयो।
नेपालीहरूको सुरक्षा नै अहिलेको एकदमै सबभन्दा महत्त्वपूर्ण विषय र उच्च प्राथमिकताको विषय भएको हुनाले हामीले उहाँ नेपालीहरूको सुरक्षा अथवा सम्भव भएसम्मको चाहिँ स्वदेश फिर्ती लगायतका कुराहरूमा समन्वय गर्ने समन्वयकारी भूमिका परराष्ट्र मन्त्रालयको हुन्छ। हामी त्यही अनुसार चाहिँ कार्यान्वयनमा अगाडि बढिरहेको म पुनः जानकारी गराउन चाहन्छु। र सँगसँगै यो कन्सुलर सेवा विभागले सबै नेपाली नियोगहरूबाट चाहिँ नेपाली नागरिकहरूलाई उद्धार सहायता तथा तत्काल केही चाहिँ सहयोग गर्नुपर्ने खण्डमा उहाँहरूको डिटेल जानकारी विवरण प्राप्त गर्नको लागि चाहिँ रजिस्ट्रेसन प्लेटफर्म तयार भएको छ।
सहसचिव खड्काले हालसम्म आएको जानकारी अनुसार विभिन्न मुलुकको यात्राका क्रममा ट्रान्जिटमा परेका नेपालीहरूको संख्या करिब 1000 बढी रहेको जानकारी दिनुभयो। यस्तै मन्त्रालयले तनावग्रस्त विभिन्न मुलुकमा कार्यरत नेपालीहरूको विवरण संकलन तथा सहयोग उद्धार गर्ने उद्देश्यले अनलाइन पोर्टल सञ्चालनमा ल्याएको छ। पछिल्लो परिस्थितिका कारण नेपालीहरूको अवस्था सम्बन्धी सूचना तथा विवरण संकलन, आवश्यक सहयोग एवं उद्धार गर्न अनलाइन पोर्टल सञ्चालनमा ल्याइएको कन्सुलर विभागका महानिर्देशक दुर्पदा सापकोटाले जानकारी दिनुभयो। अनलाइन पोर्टल सञ्चालनमा आएसँगै विभिन्न देशका दूतावासहरू मार्फत यथाशीघ्र विवरण अद्यावधिक गर्न नेपाली नागरिकहरूलाई अनुरोध समेत गरिएको छ। मन्त्रालयले पछिल्लो चरणमा विभिन्न देशबाट नेपाल फर्कने क्रममा विमानस्थलमा अलपत्र परेका व्यक्ति, भिजा समाप्त भइसकेका वा कम्पनीबाट भिजा रद्द गरी नेपाल फर्कन टिकट काटिसकेपछि असहज परिस्थितिमा परेका नेपालीलाई पोर्टल मार्फत आफ्नो व्यक्तिगत विवरण, सम्पर्क ठेगाना र अवस्था सम्बन्धी जानकारी प्रविष्ट गर्न अनुरोध गरेको छ। यस्तै पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले पश्चिम एसिया क्षेत्रमा जारी तनाव बढिरहेको अवस्थामा अफवाह भ्रामक कुराको पछि नलागी आधिकारिक सूचना जानकारी लिई सम्बन्धित दूतावासको सम्पर्कमा आउन पनि आग्रह गर्नुभयो। सो अवसरमा हवाई उडानको परिस्थिति सहज बन्न साथ युएईमा इरानी आक्रमणमा परेर मृत्यु भएका गोर्खाका दिवस श्रेष्ठको शव नेपाल ल्याइने पनि मन्त्रालयका प्रवक्ता छेत्रीले बताउनुभयो। प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदान गर्न मतदाताले आफ्नो मतदाता परिचय पत्र वा नेपाली नागरिकताको प्रमाणपत्र साथै लिएर मतदान केन्द्रमा जानुपर्ने निर्वाचन आयोगले जनाएको छ। पर्सि हुने निर्वाचनमा राष्ट्रिय परिचय पत्र वा राहदानी वा जग्गाधानी प्रमाण पूर्जा वा सवारी चालक अनुमति पत्र पनि मतदानका निम्ति मान्य हुने आयोगले जानकारी दिएको हो। आयोगले सार्वजनिक गरेको अन्तिम मतदाता नामावलीमा नाम भएका र यही फागुन 20 गतेसम्म 18 वर्ष उमेर पूरा भएका मतदाताले निर्वाचनमा तोकिएको मतदान केन्द्रमा गई मतदान गर्न पाउनेछन्। निर्वाचनमा खटिने कर्मचारीले आफ्नो सेवा समूह सम्बन्धी कानूनमा व्यवस्था भएका आचरणका अतिरिक्त निर्वाचन आचार संहिता 2082मा व्यवस्था भएका आचरण समेत पालना गर्नुपर्ने निर्वाचन आयोगले जनाएको छ।
आयोगले जारी गरेको निर्वाचन आचार संहिता 2082 मा कुनै कर्मचारीले उम्मेद्वार वा राजनीतिक दलको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न नहुने लगायतका आचरणका व्यवस्थाहरू गरिएका छन्। आचार संहितामा निर्वाचनमा संलग्न रहने कर्मचारी तथा सुरक्षाकर्मीले आफ्नो पदीय कर्तव्य तथ्य र निष्पक्ष रही गर्नुपर्ने, निर्वाचन अवधिभर मुलुकको प्रतिनिधित्व हुने गरी विदेश भ्रमण जान बाहेक अन्य प्रयोजनका लागि नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहका कर्मचारी वा सार्वजनिक पद धारण गरेको व्यक्ति निर्वाचन आयोगको पूर्व स्वीकृति बिना विदेश भ्रमणमा जान वा पठाउन नहुने भनिएको छ। यसैगरी उम्मेद्वार, राजनीतिक दल, राजनीतिक दलको भातृ संगठन वा सम्बन्धित व्यक्तिलाई नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह वा सार्वजनिक संस्थान, भवन, अतिथि गृह, सभागृह, सवारी साधन वा अन्य सामग्री प्रयोग गर्न दिन नहुने आयोगले जनाएको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता अनुगमन अधिकृतलाई थप निर्देशन दिएको छ। आयोगले आजदेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म पालना गर्नुपर्ने विशेष आचरण सम्बन्धी प्रभावकारी कार्यान्वयनका लागि निर्देशन दिएको हो। निर्वाचन आचार संहिता कार्यान्वयन सुनिश्चित गर्न सहायक प्रमुख जिल्ला अधिकारी र कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुखलाई फरक फरक जिम्मेवारी सहित निर्वाचन आचार संहिता अनुगमन अधिकृत तोकिएको छ। निर्वाचन आचार संहितामा समावेश भएको व्यवस्था अनुसार आजदेखि पर्सि 21 गतेसम्म आचार संहिताले तोकेका सबै पक्षले पालना गर्नुपर्ने आचरणको प्रभावकारी परिपालनाको अनुगमन गर्न आयोगले निर्देशन गरेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रचार प्रसार निषेध मौन अवधि गैराती 12 बजेदेखि सुरु भएको छ। मतदान हुनुभन्दा 48 घण्टा अघिदेखि मतदान सम्पन्न नभएसम्म कायम हुने मौन अवधिमा प्रचार प्रसार, भाषण, भेला, छलफल, समीक्षा लगायत निर्वाचनलाई प्रभाव पार्ने गरी कुनै पनि गतिविधि गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगले राजनीतिक दल तथा उम्मेद्वारलाई फागुन 4 गतेदेखि 18 गते सोमबार राति 12 बजेसम्म प्रचार प्रसारको समय दिएको थियो। बेन्जु सुवेदीको एक रिपोर्ट।
निर्वाचन आयोगले राजनीतिक दल तथा उम्मेद्वारलाई यही फागुन 4 गतेदेखि 18 गते सोमबार राति 12 बजेसम्म प्रचार प्रसारको समय दिएको थियो। मतदान हुनुभन्दा 48 घण्टा अघिदेखि मतदान सम्पन्न नभएसम्म कायम हुने प्रचार प्रसार निषेध अवधि अर्थात् मौन अवधिमा प्रचार प्रसार, भाषण, भेला, छलफल, समीक्षा लगायत निर्वाचनलाई प्रभाव पार्ने गरी कुनै पनि गतिविधि गर्न नपाइने व्यवस्था छ। मौन अवधिमा मत माग्न, निर्वाचन प्रचार प्रसारसँग सम्बन्धित सामग्री पोस्ट गर्न, निर्वाचनलाई प्रभाव पार्ने गरी कुनै पनि क्रियाकलाप गर्न नपाइने आयोगका सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिनुभयो।
निर्वाचन आचार संहिताको दफा 17 बमोजिम राजनीतिक दल, उम्मेद्वार र राजनीतिक दलका भातृ संस्थाहरू लगायत सम्बद्ध व्यक्तिहरूले निर्वाचन प्रचार प्रसारका कुनै पनि कार्यहरू गर्न पाइँदैन। सभा, जुलुस, छलफल, अन्तर्क्रिया यस्ता किसिमका गोष्ठी, सेमिनारहरू केही पनि गर्नलाई निषेध गरेको छ प्रचार प्रसारको लागि। प्रचार प्रसार गरिएका सामग्रीहरू मतदान केन्द्र स्थलको चाहिँ 300 मिटरको आसपासमा राखिएका त्यस्ता सामग्रीहरू पनि हटाउनु पर्छ र कुनै विधि, प्रक्रिया र माध्यमबाट मत माग्न पनि पाइँदैन। सँगसँगै सामाजिक सञ्जाल अथवा सञ्चार माध्यमहरूमा आफ्नो लागि निर्वाचन प्रचार प्रसारका सामग्रीहरू राख्न पाइँदैन। त्यस्ता सामग्रीहरू चाहिँ पोस्ट गर्न, सेयर गर्न, त्यसलाई चाहिँ विभिन्न माध्यमबाट प्रचार प्रसार गर्नका लागि चाहिँ यो निर्वाचन आचार संहिताले प्रचार प्रसार निषेध अवधिमा राजनीतिक दल र उम्मेद्वारहरूले पालना गर्नुपर्ने विशेष आचरणमा यस्तो किसिमको व्यवस्था गरिएको छ।
मौन अवधिमा निर्वाचनलाई प्रभाव पार्ने हिसाबले आर्थिक कारोबार गरिएको भेटिएमा उम्मेदवारी खारेजीदेखि 6 वर्षसम्म कुनै पनि निर्वाचन प्रक्रियामा भाग लिन नपाउने सम्मको कारवाहीको व्यवस्था रहेको सूचना अधिकारी घिमिरेले जानकारी दिनुभयो।
आचार संहितामा लेखिएकै व्यवस्था कार्यान्वयन गर्छौँ। जस्तो भनौँ 1 लाखसम्म जरिमाना गर्न सक्ने र कसैको उम्मेदवारी नै खारेज हुन सक्ने व्यवस्था छ। त्योदेखि सँगसँगै निर्वाचन कसुर तथा सजाय ऐन अन्तर्गत गएर अन्य किसिमका कारवाहीहरू पनि हुन सक्छन्। निर्वाचन कसुरको रूपमा कारवाही हुने सजायहरू विभिन्न किसिमका छन्। ती अन्तर्गत चाहिँ 6 वर्षसम्म कुनै पनि निर्वाचन प्रक्रियामा भाग लिन नपाउने गरी पनि बन्देज लगाउन सक्ने सम्बन्धका कारवाहीहरू हुन सक्छन्। तर त्यो चाहिँ आचार संहिता उल्लङ्घनको अवस्था, त्यसको कसुरको मात्रा हेरेर निर्णय गर्ने कुरा हो। त्यो आचार संहिता कसरी उल्लङ्घन भएको छ, कस्तो किसिमको कसुर हो, त्यो कुरो निर्कुल भएपछि तथ्य प्रमाणका आधारमा आयोगले निर्णय।
मौन अवधिले स्वच्छ र स्वतन्त्र वातावरणमा विवेकपूर्ण ढंगले मतदान गर्न मतदातालाई अवसर सिर्जना गर्ने आयोगको विश्वास छ। निर्वाचन व्यवस्थापन गर्ने निकायलाई सबै किसिमको बन्दोबस्त गरेर शान्ति, सुरक्षा र सुव्यवस्था सहित भयरहित वातावरणमा निर्वाचन गर्न मौन अवधि महत्वपूर्ण हुने आयोगले जनाएको छ। भयरहित वातावरणमा प्रभावकारी ढंगले निर्वाचन सम्पन्न गर्ने र मतदातालाई सुसूचित भई सचेततापूर्वक खुल्ला दिमागले योग्य र रोजेको उम्मेद्वारलाई मतदान गर्नका निम्ति निर्णयमा पुग्न प्रदान गरिएको समयका रूपमा मौन अवधिलाई लिने गरिएको छ। बेन्जु सुवेदी, सार्वजनिक सेवा प्रसारण नेपाल, रेडियो नेपाल, काठमाडौँ।
प्रेस काउन्सिल नेपालले मौन अवधिमा आचार संहिताको पूर्ण परिपालना गर्न आग्रह गरेको छ। काउन्सिलले आजदेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा विज्ञापनका अतिरिक्त टक शो, टिप्पणी, विश्लेषण, प्रश्नोत्तर जस्ता कार्यक्रम नगर्न नगराउने सम्बन्धी निर्वाचन आचार संहिताको प्रावधान स्मरण गराएको हो। आचार संहिता उल्लङ्घनका विषयलाई सञ्चार माध्यमको मूल्याङ्कन, वर्गीकरण एवं लोक कल्याणकारी सहितका अन्य विज्ञापनको भुक्तानीका लागि समेत आधारका रूपमा अभिलेखीकरण गरिने काउन्सिलका सहप्रवक्ता रामशरण बोहराले जानकारी दिनुभयो। निर्वाचनको मौन अवधिमा आचार संहिता पालनामा थप संवेदनशील, सजग एवं सचेत रहन संचार माध्यम, पत्रकार, संचारकर्मी, सामाजिक सञ्जालका प्रयोगकर्तामा काउन्सिलले आग्रह गरेको छ। यही फागुन 21 गते बिहिबार हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत धनुषा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 बाट पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवारी दर्ता गराउनुभएका उम्मेद्वार किशोरी शाह कमलको उम्मेदवारी खारेज भएको निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 13 को खण्ड ज बमोजिम उम्मेद्वार हुन अयोग्य रहेको ठहर गरी निर्वाचन आयोग ऐन 2073 को दफा 9 को उपदफा 5 बमोजिम उहाँको उम्मेदवारी खारेज गर्ने निर्णय भएको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभयो। चिकित्सा विज्ञान प्रतिष्ठान वीर अस्पतालले पर्सि हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई दृष्टिगत गरी विशेषज्ञ चिकित्सक सहितको द्रुत कार्यदल ऱ्यापिड रेस्पोन्स टीम गठन गरेको छ। वीर अस्पतालका निर्देशक डाक्टर दिलीप शर्माले सम्भावित स्वास्थ्य आपतकालीन अवस्थालाई दृष्टिगत गर्दै टोली गठन गरिएको बताउनुभयो। अस्पतालले आकस्मिक विभागका प्रमुख डाक्टर सुरेश प्रसाद नेपालको संयोजकत्वमा 26 सदस्यीय टोली गठन गरेको हो। केही दिन अघिसम्म निकै भीडभाड र चहल पहल देखिएको धनकुटाको सदरमुकाम बजार अहिले सुनसान बन्दै गएको छ। निर्वाचन नजिकिँदै जाँदा बजारमा बसोबास गर्ने राजनीतिक दलका नेता, कार्यकर्ता तथा विद्यार्थीहरू मतदानका लागि गाउँ फर्किएपछि बजार सुनसान बनेको हो। धनकुटाबाट संवाददाता ईश्वर साउदको रिपोर्ट।
जिल्ला सदरमुकाम धनकुटामा अधिकांश विद्यार्थी अन्य जिल्ला तथा गाउँबाट आएर बस्ने गरेका छन्। त्यस्तै बाहिरबाट व्यापार व्यवसाय गर्न आएका व्यापारी र रोजगारीको सिलसिलामा आएका कर्मचारी समेत मतदानको लागि गाउँ फर्कन थालेपछि सोमबार धनकुटा बजारमा होलीको रौनक पनि देखिएन। निर्वाचनको माहौल सुरु भएसँगै आफूले चाहेको उम्मेद्वार चुन्न आतुर भएर गाउँ फर्किएको स्थानीय प्रकाश गौतमले बताउनुभयो।
यही संख्यामा चाहिँ युवाहरू यसपटकको चुनावमा प्रतिस्पर्धी दावेदार बनेर आइरहेको देख्दा चाहिँ यसले पक्कै रूपमा नै उत्साह थपेको छ। अब यङ ब्लड पक्कै पनि एग्रेसिभ हुन्छ, तैपनि युवाको नाताले चाहिँ जुन किसिमको परिवर्तनको उद्घोष अहिले देखिएको छ यो चाहिँ एकदम सकारात्मक देखिएको छ।
धनकुटामा निर्वाचनमा खटिएका कर्मचारीहरू मतदान केन्द्रमा खटिएपछि बजार थप सुनसान बनेको हो। हाल धनकुटा बजारमा नागरिकको चाप उल्लेख्य रूपमा घटेको छ। सदरमुकामका अधिकांश होटल तथा पसलहरू बन्द हुन थालेका छन्। सधैँजसो बजार, पसल, चोक तथा चिया पसलमा हुने चुनावी चर्चा परिचर्चा हुने स्थानहरू समेत अहिले सुनसान देखिन्छन्। मतदाताहरू जिल्लामा रहेका समस्याहरू समाधान गर्नेलाई मत दिने तयारीमा रहेको स्थानीय मिन प्रसाद सुवेदीले बताउनुभयो।
खास गरिकन आय आर्जनमा चाहिँ बजेट चाहिँ बाँडफाँड गर्नु पर्यो। अब धेरै चाहिँ यो तालिम गोष्ठी भ्रमणमा भन्दा पनि जनजीविकाको सवालमा काम लाग्ने खालको चाहिँ बजेट हुनु पर्यो। त्यो भयो भनेदेखि जनताहरूको चाहिँ आर्थिक स्तर उक्सन्छ भन्ने मलाई लाग्छ।
धनकुटा सदरमुकाममा भोजपुर, सङ्खुवासभा, तेह्रथुम लगायत पूर्वी पहाडी जिल्लाका साथै तराईका केही जिल्ला र समग्र कोशी प्रदेशबाट विद्यार्थीहरू अध्ययनका लागि आउने गरेका छन्। ईश्वर थापा, रेडियो नेपाल, धनकुटा।
रिपोर्टको साथमा हुनुहुन्थ्यो धनकुटाबाट संवाददाता ईश्वर थापा। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि सरकारले घोषणा गरेको सार्वजनिक बिदा तथा अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा समेत सर्वोच्च अदालत खुला रहने भएको छ। विशेष गरी बन्दी प्रत्यक्षीकरणको रिट निवेदनको सुनवाईलाई निरन्तरता दिन अदालतले तोकिएको अवधिमा निश्चित समयका लागि सेवा सञ्चालन गर्ने जनाएको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाका अनुसार यही फागुन 20 गतेदेखि 23 गतेसम्म तथा 24 गते अन्तर्राष्ट्रिय महिला दिवसका दिन बन्दी प्रत्यक्षीकरणका रिट निवेदनको सुनवाईका लागि बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म अदालत खुल्ला रहनेछ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको आयात नियमित रहेकाले अनावश्यक भण्डारण नगर्न सर्वसाधारणमा आग्रह गरेको छ। निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टले अनावश्यक भण्डारण गर्दा दुर्घटनाको जोखिम समेत हुने भएकाले अनावश्यक भण्डारण नगर्न अनुरोध गर्दै इन्धन नियमित भइरहेको र निर्वाचनभरि नियमित हुने जानकारी दिनुभयो। सम्भावित आगजनी जन्य दुर्घटनाको जोखिम न्यूनीकरण गर्न आवश्यक परिमाणमा मात्र पेट्रोलियम पदार्थ खरिद गरी सहयोग गर्न पनि निगमले सम्पूर्ण उपभोक्ता वर्गमा अनुरोध गरेको छ। काठमाडौँको नयाँ बानेश्वरमा फोहोर बोक्ने टिप्परको ठक्करबाट आज स्कुटर चालकको मृत्यु भएको छ। काठमाडौँ महानगरपालिका 31 मेन भवन स्थित सिभिल अस्पताल नजिक फोहोर बोक्ने टिप्परले ठक्कर दिँदा सुनसरीको इनरुवा स्थायी घर भई हाल भक्तपुर बस्ने 48 वर्षीय बद्री कोइरालाको मृत्यु भएको काठमाडौँ प्रहरीका प्रवक्ता एवं प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले जानकारी दिनुभयो। टिप्पर चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। रंगहरूको पर्व होली आज वीरगञ्ज सहित मध्य तराईका जिल्लाहरूमा आंशिक रूपमा मनाइएको भए पनि विधिवत रूपमा भने भोलि मनाइने भएको छ। तराईका जिल्लाहरूमा हर्षोल्लासपूर्वक मनाइने होली पर्व यस वर्ष मंगलबार परेको तथा साँझ चन्द्रग्रहण परेको हुँदा कतिपय व्रतालुहरूले ग्रहण समेत बार्ने परम्परालाई ध्यानमा राख्दै बुधबार होली पर्व मनाउने तयारी गरेका छन्। यसैबीच पर्सामा होलीलाई मर्यादित, सुरक्षित र शान्तिपूर्ण बनाउन विशेष सुरक्षा योजना लागू गरिएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। आज लागेको ग्रस्तोदित खण्डग्रास चन्द्रग्रहण केही बेर अघि सकिएको छ। अहिले साँझ 6 बजेर 4 मिनेटमा ग्रहण सहित चन्द्रमा उदाएको हो। आजको चन्द्रग्रहण नेपालमा चन्द्रोदय हुनु अगाडि नै दिउँसो 3 बजे र 34 मिनेटदेखि लागेको खगोलविदहरूले बताएका छन्। खगोलीय घटना काठमाडौँ सहित नेपालका सबै ठाउँबाट करिब 1 घण्टासम्म स्पष्ट रूपमा देखिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र संयुक्त राज्य अमेरिकाले आज चौथो दिन पनि इरान विरुद्ध आक्रमण जारी राखेका छन्। आक्रमणमा परी इरानमा हालसम्म मृत्यु हुनेको संख्या 787 पुगेको रेड क्रेसेन्टलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यस्तै आजै मात्र इरानको राजधानी तेहरान स्थित राष्ट्रपति कार्यालय लगायत महत्वपूर्ण प्रशासनिक परिसरमा आक्रमण गरिएको इजरायलले दावी गरेको छ। इजरायली सेनाले लेबनानमा पनि हवाई आक्रमण तीव्र पारेको छ भने दक्षिण लेबनानमा नयाँ स्थल आक्रमण सुरु गरेको जनाएको छ। यसैबीच इरानले पनि इजरायलका विभिन्न स्थानमा आक्रमण जारी राखेको छ। शनिबार यता इजरायलमा कम्तीमा 10 जनाको मृत्यु भएको जनाइएको छ। इरानले खाडी क्षेत्रका ऊर्जा पूर्वाधारमा पनि आक्रमण गरेको जनाएको छ, जसले प्रत्यक्ष प्रभाव अन्तर्राष्ट्रिय तेल बजारमा परेको छ। मध्यपूर्वमा जारी युद्धका कारण परेको गम्भीर मानवीय असरप्रति संयुक्त राष्ट्रसंघले गहिरो चिन्ता व्यक्त गरेको छ। संयुक्त राष्ट्र संघका मानव अधिकार उच्चायुक्त भोल्कर टर्कले मंगलबार जारी सन्देश मार्फत क्षेत्रभरि फैलिएको डर, आतंक र अनिश्चितताले लाखौं मानिसको जीवन असुरक्षित बनाएको बताउनुभयो। जेनेभामा आयोजित पत्रकार सम्मेलनमा उच्चायुक्तका प्रवक्ता रविना सामदासानीले उच्चायुक्त टर्क गहिरो स्तब्ध भएको जानकारी दिनुभयो। अमेरिकाले बढ्दो तनावका कारण मध्यपूर्वी र खाडी मुलुक स्थित दूतावास तथा कूटनीतिक मिसनहरू बन्द गर्ने घोषणा गरेको छ। अमेरिकाले तनावग्रस्त देशमा रहेका कर्मचारी र नागरिकलाई देश छोड्न आदेश दिएको छ। अब आर्थिक समाचार भुवनाचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
मध्यपूर्वमा चर्किएको तनावका कारण नेपालबाट हुने 31 अन्तर्राष्ट्रिय उडानहरू मंगलबार स्थगित भएका छन्। युद्धग्रस्त क्षेत्रका देशहरूले आफ्नो हवाई क्षेत्र एयर स्पेस बन्द गरेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिने 16 र आउने 15वटा उडान स्थगित गरिएको विमानस्थलका प्रवक्ता सन्तुष्ट कुमार बस्नेतले जानकारी दिनुभयो। मध्यपूर्वका विभिन्न 9 मुलुकका अन्तर्राष्ट्रिय एयर स्पेस बन्द भएका कारण उडानहरू रोक्नु परेको प्रवक्ता बस्नेतले जानकारी दिनुभयो। उहाँका अनुसार उडान भर्न नसकेका विभिन्न एयरलाइन्सका विमानहरू अहिले त्रिभुवन विमानस्थलमै पार्किङमा रहेका छन्। यद्यपि बन्द रहेको एयर स्पेस कहिले खुल्छ र उडान कहिलेबाट सुचारू हुन्छ भन्ने कुनै टुङ्गो नभएको विमानस्थल कार्यालयले बताएको छ। अन्तर्राष्ट्रिय उडानहरू रोकिएपछि वैदेशिक रोजगारी, अध्ययन तथा भ्रमणका लागि विदेश जान लागेका हजारौं यात्रुहरू काठमाडौँमा अल्पत्र परेका छन्। विमानस्थल प्रशासनले यात्रुहरूलाई आफ्नो एयरलाइन्ससँग सम्पर्कमा रहन र एयर स्पेस खुलेको आधिकारिक सूचना प्राप्त भएपछि मात्र विमानस्थलमा प्रस्थान गर्न आग्रह गरेको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको आयात नियमित रहेकोले अनावश्यक भण्डारण नगर्न सर्वसाधारणमा आग्रह गरेको छ। निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टले अनावश्यक भण्डारण गर्दा दुर्घटनाको जोखिम समेत हुने भएकोले अनावश्यक भण्डारण नगर्न अनुरोध गर्दै इन्धन नियमित भइरहेको र चुनावभरि नियमित हुने जानकारी दिनुभयो। उहाँले सूचना मार्फत पेट्रोलियम पदार्थको आयात पाइपलाइन मार्फत नियमित रूपमा भइरहेको र आसन्न निर्वाचनको समयमा पनि पर्याप्त मात्रामा पेट्रोलियम पदार्थको आयात जारी रहने उल्लेख गर्नुभएको छ। जेरिक्यान ड्रममा पेट्रोलियम पदार्थ भर्न निषेध गरिएको पनि जानकारी गराउनु भएको छ। वीरगञ्ज नाका हुँदै चालु आर्थिक वर्षको 7 महिनामा 5 खर्ब 19 अर्ब 1 करोड मूल्य बराबरका वस्तु तथा सामान नेपालमा आयात भएका छन्। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चालु आर्थिक वर्षमा 57 अर्ब 31 करोड अर्थात् 12% बढी सामान आयात भएका छन्। चालु आर्थिक वर्षमा पेट्रोलियम पदार्थ र फलाम तथा फलामबाट बनेका सामानहरूको आयातको अंश बढिरहेको छ। चालु आर्थिक वर्षको 7 महिनामा 1 खर्ब 6 अर्ब 43 करोड मूल्य पर्ने पेट्रोलियम पदार्थको मात्र आयात भएको छ। सोही अवधिमा 35 अर्ब 87 करोड मूल्य पर्ने मेसिनरी तथा पाट पूर्जा वीरगञ्ज भन्सार कार्यालय मार्फत आयात भएको छ। पश्चिम एसियाको द्वन्द्वका कारण नेपालको अर्थतन्त्रमा फेरि एकपटक चुनौती थपिएको काठमाडौँमा आयोजित अन्तर्क्रियाका वक्ताहरूले बताउनु भएको छ। मंगलबार नेपाल आर्थिक पत्रकार संघ नाफिसले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक रामशरण खरेलले अहिले इरानको द्वन्द्वले फेरि अर्थतन्त्र प्रभावित हुने अवस्था देखिएको बताउनुभयो। उहाँले बैंकिङ प्रणालीमा अत्यधिक तरलता रहेको, नयाँ सरकार आएपछि तरलता व्यवस्थापन हुने अपेक्षा गरिएको अवस्थामा नै मध्यपूर्वको द्वन्द्वले फेरि चुनौती थपेको उल्लेख गर्नुभयो। मध्यपूर्वका 17वटा मुलुकमध्ये 15वटा देशबाट नेपालमा रेमिटेन्स भित्रिने गरेको छ। मंगलबार नेपाल स्टक एक्सचेन्जको परिसूचक नेप्से 38.52 अङ्कले बढेर 2712.49 को बिन्दुमा कायम भएको छ। यस दिन नेप्से परिसूचक 1.44%ले बढेको छ। मंगलबार 329 कम्पनीका 1,51,85,000 किता सेयरहरू 6 अर्ब 23 करोड 43 लाख 81 हजार रुपियाँमा किनबेच भएका छन्।
अब मौसम। आज राति तराई भूभागका थोरै स्थानहरूमा तुवालो रहनेछ। कोशी प्रदेशको पहाडी र हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम तापक्रम 23.7 डिग्री सेल्सियस, न्यूनतम 13 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 22.5 डिग्री सेल्सियस, न्यूनतम 10.4 डिग्री सेल्सियस। पोखराको अधिकतम 25 डिग्री सेल्सियस, न्यूनतम 14.8 डिग्री सेल्सियस। वीरेन्द्रनगरको अधिकतम 29.5 डिग्री सेल्सियस, न्यूनतम 10.5 डिग्री सेल्सियस। दिपालको अधिकतम 30 डिग्री सेल्सियस, न्यूनतम 9.8 डिग्री सेल्सियस। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। पश्चिम एसिया क्षेत्रमा रहेका नेपालीहरूको सुरक्षा सरकारको उच्च प्राथमिकतामा। परराष्ट्र मन्त्रालयद्वारा नेपालीहरूको सुरक्षाका लागि इमर्जेन्सी रेस्पोन्स टिम गठन। निर्वाचन प्रचार प्रसार निषेध अवधिमा आचार संहिताको प्रभावकारी अनुगमन गर्न अनुगमन अधिकृतहरूलाई आयोगको निर्देशन। पर्सि हुने प्रतिनिधि सभा निर्वाचनमा सरकारद्वारा जारी गरिएको फोटो सहितको प्रमाणका आधारमा मतदान गर्न पाइने निर्वाचन आयोगद्वारा जानकारी। र अमेरिका र इजरायलको इरान विरुद्धको आक्रमण आज पनि जारी। युद्धका कारण परेको गम्भीर मानवीय असरप्रति राष्ट्रसंघद्वारा चिन्ता व्यक्त। यसका साथै साँझ 7 बजेको समाचार सकियो। हवस् त, नमस्कार।